सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिरहनु भएको आदरणीय श्रोतामा जयमसिह तथा नमस्कार। आज हामी परमेश्वरसँग गरिने पश्चात्तापको शक्तिको बारेमा अध्ययन गर्दैछौँ। राजा मनश्शेको जीवनलाई उदाहरणको रूपमा लिएर आजको यस सफलता र उन्नतिको सन्देश सुरु गर्दैछौँ। परमेश्वरको अनुग्रह र दयाको कारण साँचो पश्चात्ताप गर्दा त्यसको शक्तिको गहिराई कस्तो हुन्छ भन्ने बारेमा राजा मनश्शेको जीवन एउटा गहन र शिक्षापूर्ण पाठ हो। राजा मनश्शेले गम्भीर पापहरू गरेका थिए र त्यसको सजाय पनि भोग्दै थिए। तैपनि जब उनले आफ्नो पाप स्वीकारेर आफैलाई नम्र बनाए र परमेश्वरलाई खोजे, परमेश्वरले पनि उनलाई उनको नम्रता र पश्चात्ताप अनुसार क्षमा गरी आफ्नो अनुग्रह देखाउनुभयो। उनको जीवन घटनाले हामीलाई दिने शिक्षा भनेको परमेश्वरबाट हामी टाढा जाँदा पनि साँचो पश्चात्ताप गरेर फर्कने हो भने परमेश्वरले आफ्नो अनुग्रह हामीलाई देखाउनुहुन्छ। आजको कार्यक्रमलाई अगाडि बढाउन अघि हामी यो छोटो कोरस सुनेर परमेश्वरको महिमा गरौँ।
तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदयले, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ।
आदरणीय श्रोता, हामी अहिले सफलता र उन्नतिको कार्यक्रम सुनिरहेका छौँ। आज हामीले यस कार्यक्रममा राजा मनश्शेको जीवनलाई हेर्दैछौँ। यस वचनको पहिलो भागमा हामी राजा मनश्शेको पतनको बारे अध्ययन गरौँ। हामी परमेश्वरको वचनबाट पाठ गर्नेछौँ। हामी दोस्रो इतिहास अध्याय 33 को 1-9 बाट पाठ गरौँ। मैले पाठ गर्न लागेको बाइबल टिबिएस संस्करणको हो। दोस्रो इतिहास अध्याय 33 को 1-9 मा यसरी लेखिएको छ। राज्य गर्न सुरु गर्दा मनश्शे 12 वर्षका थिए अनि तिनले यरूशलेममा 55 वर्ष राज्य गरे। तर जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट धपाइदिनु भएको थियो, ती जातिहरूकै घिनलाग्दा कामहरू अनुसार तिनले परमप्रभुको दृष्टिमा जे खराबी थियो त्यही गरे। किनकि तिनले आफ्ना बाबु हिजकियाले भत्काएका ती उच्च स्थानहरू फेरि बनाए अनि तिनले बाल देवताहरूका निम्ति वेदीहरू खडा गरे र असेराका मूर्तिहरू बनाए। अनि तिनले आकाशको सारा गणलाई दण्डवत गरे र तिनको पूजा गरे। अनि परमप्रभुको भवनमा तिनले वेदीहरू बनाए, जसको विषयमा परमप्रभुले भन्नुभएको थियो, यरूशलेममा मेरो नाम सदा सर्वदा रहिरहनेछ। अनि परमप्रभुको भवनका दुईटा चोकहरूमा तिनले आकाशको सारा गणका निम्ति वेदीहरू बनाए। अनि तिनले आफ्ना छोराहरूलाई हिन्नोमको छोराको बेसीमा आगोमा होम गरे। तिनले शकुन हेर्थे, मन्त्रतन्त्र गर्थे, जादु गर्थे, भूतप्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई चलाउँथे। तिनले परमप्रभुलाई रिस उठाउन उहाँको दृष्टिमा धेरै दुष्ट काम गरे। अनि तिनले आफूले बनाएको त्यो मूर्ति, त्यो खोपिएको मूर्ति परमेश्वरको त्यस भवनमा खडा गरे, जुन भवनको विषयमा परमेश्वरले दाउद र उनका छोरा सुलेमानलाई भन्नुभएको थियो, यस भवनमा र यरूशलेममा जसलाई मैले इजरायलका सबै कुलहरूबाट चुनेको छु, म आफ्नो नाम सदा सर्वदा राख्नेछु र तिमीहरूका पिता पुर्खाहरूका निम्ति मैले ठहर्याएको देशबाट म फेरि इजरायलको पाउ हटाउने छैन। तर उनीहरूले सारा व्यवस्था, नियमहरू र विधिहरू अनुसार मैले मोशाद्वारा उनीहरूलाई आज्ञा गरेका सबै कुराहरू होसियार साथ पालन गरे त। यसरी मनश्शेले यहूदा र यरूशलेमका बासिन्दाहरूलाई भड्काएर ती जातिहरूले गरेका भन्दा बढी खराबी गर्न लाए, जुन जातिहरूलाई परमप्रभुले इजरायलीहरूको सामुबाट नाश गर्नुभएको थियो। राजा मनश्शेले परमेश्वरको दृष्टिमा दुष्ट काम गरे। परमेश्वरको इच्छामा जे जे कुरा खराब थियो ती सबै गर्दै आफ्नो मात्र नभएर सम्पूर्ण राष्ट्रलाई बाटो बिराएकाहरूको देश तुल्याए। उनले परमेश्वरको आराधना र सेवा गर्ने मन्दिरमा उहाँलाई घृणित लाग्ने वस्तुहरू राखेर परमेश्वरको अपमान गरेको कुरा यस खण्डमा हामी पाउन सक्छौँ। हामी मनश्शे र उनको चरम पापमय कामहरूको बारेमा अर्को पद पनि पढौँ। हामी दोस्रो राजा 21 अध्यायको 16बाट पढौँ, जसमा यसरी लेखिएको छ, अनि जबसम्म मनश्शेले यरूशलेमलाई एक छेउदेखि अर्को छेउसम्म रगतले भरेनन् तबसम्म तिनले अति धेरै निर्दोष रगत बगाए। तिनको त्यस पाप बाहेक जसद्वारा परमप्रभुको दृष्टिमा जे खराब थियो त्यही गर्दै तिनले यहूदालाई पाप गर्न लगाए। उनको शासनकालमा उनले चरम पापमय कामहरू गरेका थिए, जसमा धेरै निर्दोष रगत बगाउने कामहरू पनि भएका थिए। यहाँसम्म कि उनी र उनका मानिसहरूले आफ्नै सन्तानलाई बलि गर्ने सम्मका घिनलाग्दा कार्यहरू गरी परमेश्वरको अघि गम्भीर पापहरू गरे। यी सबै पाप गर्दै गर्दा परमेश्वरबाट उनले चेतावनी नपाएका भने थिएनन्। दोस्रो इतिहास 33:10 लेखिएको छ, अनि परमप्रभु मनश्शे र तिनका मानिसहरूसँग बोल्नुभयो, तर उनीहरूले मानेनन्। परमेश्वरले आफ्ना भविष्यवक्ताहरू मार्फत उनलाई चेतावनीहरू दिनुभएको कुरा यहाँ लेखिएको छ, तर ती सबै बावजुद पनि मनश्शेले परमेश्वरको आवाजलाई बेवास्ता गरे, जसको परिणाम स्वरूप गम्भीर समस्याहरू निम्तियो। यी पदहरूमा मनश्शेको विद्रोहको हद देखिन्छ, जसले सम्पूर्ण राष्ट्रलाई परमेश्वरबाट टाढा जान बाध्य पारेको थियो। यस्ता घटनाहरूले पतनको सङ्केत त देखाउँछ, तर फेरि परमेश्वरको सामुन्ने पश्चातापको आवश्यकता र सुधारको मौका पनि देखाउँछ। हामी अबको दोस्रो भागमा राजा मनश्शेले गरेको पश्चातापको विषयमा वचनबाट हेर्ने नै छौँ, तर अहिलेलाई यस सफलता र उन्नतिको कार्यक्रममा हामी यो भजन सुन्नेछौँ।
धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिको योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम। उनी छन् प्रशंसा भक्तिको योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
आदरणीय श्रोता, हामी अहिले सफलता र उन्नतिको कार्यक्रम सुनिरहेका छौँ। आज हामीले यस कार्यक्रममा राजा मनश्शेको जीवनलाई हेर्दैछौँ। यस वचनको पहिलो भागमा हामीले राजा मनश्शेको पतनको बारेमा अध्ययन गरिसकेका छौँ। यस दोस्रो भागमा भने हामी राजा मनश्शेको पश्चात्ताप र त्यस पश्चात्तापको कारण भएको पुनर्स्थापनाको बारेमा परमेश्वरको वचनबाट शिक्षा लिनेछौँ। हामी वचनबाट पाठ गर्नेछौँ। हामी दोस्रो इतिहास 33:11बाट पाठ गरौँ, जसमा लेखिएको छ, यसै कारण परमप्रभुले उनीहरूमाथि असुरका राजाका सेनापतिहरूलाई ल्याउनुभयो अनि तिनीहरूले मनश्शेलाई अङ्कुशेहरूले पक्रे, तिनलाई पित्तलका नेलहरूले कसे र तिनलाई बाबेलमा लगे। अनि जब तिनलाई कष्ट पर्यो तब तिनले परमप्रभु आफ्ना परमेश्वरसित बिन्ती गरे र आफ्ना पितापुर्खाका परमेश्वरको सामु आफूलाई साह्रै विनम्र तुलाए।
र उहाँलाई प्रार्थना गरे अनि उहाँले तिनको प्रार्थना ग्रहण गरेर तिनको बिन्ती सुन्नुभयो र तिनलाई यरूशलेममा तिनको राज्यमा फर्काएर ल्याउनुभयो। तब मनश्शेले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जाने। राजा मनश्शेले परमेश्वरलाई मन नपर्ने र उहाँलाई घृणा लाग्ने चरम अपराध र पाप गरेको कुरा त हामीले अघि पहिलो भागमा नै हेरिसकेका छौँ। तर भर्खरै पढेको खण्डमा भने जब उनी बन्दी भएर दर्दनाक पीडा सहने अवस्थामा पुगे, तब नम्र भएर परमेश्वरसँग प्रार्थना गरेपछि र गम्भीर भएर परमेश्वरलाई खोजेपछि परमेश्वरले उनलाई आफ्नो दया देखाउनु मात्र भएन, तर उनलाई र उनको देश र राज्यलाई फेरि पुनर्स्थापित गराउनुभयो। उनको जीवनले साँचो पश्चाताप गर्दा पाइने परमेश्वरको अनुग्रहलाई प्रमाणित गरेको पाइन्छ। हामी अर्को पनि वचन पाठ गरौँ जसमा राजा दाउदको पश्चातापको प्रार्थना पाइन्छ। भजन सङ्ग्रह 51:1-2 यसरी लेखिएको छ, हे परमेश्वर, तपाईँको करुणा अनुसार म माथि दया गर्नुहोस्, तपाईँका असङ्ख्य कोमल कृपाहरू अनुसार मेरो अपराधहरू मेटाइदिनुहोस्, मेरो अधर्मबाट मलाई पुरा रूपले धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध पार्नुहोस्। भजन सङ्ग्रह 51 अध्यायमा दाउदको पश्चातापको प्रार्थना हामीले पढ्न पाउँछौँ। भर्खरै पढेको पदमा उनले दयाको लागि गरेको यस प्रार्थनामा पनि राजा मनश्शेको जस्तै पश्चातापको भावना झल्काउँछ। उनले पनि आफ्नो पापलाई स्वीकार गर्दै परमेश्वरको अनुग्रह खोजेको पाइन्छ। नम्रहरूलाई परमेश्वरले आफ्नो अनुग्रह दिनुहुन्छ भन्ने उदाहरण यी दुवै खण्डमा हामीले पाउन सक्छौँ। यसै गरी अर्को एउटा पद पनि हामी पढौँ, यशायाह 55:7 जसमा लेखिएको छ, दुष्ट मानिसले आफ्नो चाल र अधर्मी मानिसले आफ्ना विचारहरू त्यागोस् अनि परमप्रभु कहाँ फर्कोस् र उहाँले त्यसमाथि दया देखाउनुहुनेछ। यो हाम्रा परमेश्वर कहाँ फर्कोस्, किनकि उहाँले प्रशस्त गरी क्षमा गर्नुहुनेछ। यो पदले कोही मानिस दुष्ट नै छ भने पनि यदि उसले आफ्नो खराब बाटो त्यागेर परमेश्वरमा फर्कन चाहन्छ भने मनश्शेको अनुभव जस्तै परमेश्वरबाट प्रशस्त क्षमा पाउने शिक्षा दिँदछ। परमेश्वरको वचनका यी पदहरू र खण्डहरूले हामीलाई साँचो पश्चाताप गर्दा, आफ्ना खराब कामहरूलाई स्वीकार गरेर मानिलिँदा र परमेश्वरमा फर्केर आउँदा उहाँबाट हामीले क्षमा र पुनर्स्थापना पाउन सक्ने कुरा शिक्षाको रूपमा पाउन सक्छौँ। सफलता र उन्नतिको सन्देशमा आज हामीले राजा मनश्शेको जीवनमा केन्द्रित हुँदै पश्चाताप र अनुग्रहको शक्तिको बारेमा हेर्दैछौँ। यस दोस्रो भागपछि यस सन्देशको निष्कर्ष हेर्नु अघि हामी यो कोरस सुन्नेछौँ।
क्रुसको छेउमा आउँदछु, त्यसमा आशा पाउँदछु, जसमा भयो बलिदान, जसले हुन्छ मेरो त्राण। येशूमा म राख्छु आश, बलि भयो क्रुसमा खास, क्रुसको आशिष मलाई देऊ, मेरो गरौँ भारीले। म त पापी क्लेशित थिएँ, आफ्नो कर्मले दुखी थिएँ, खोज्दथे त्राणको उपाय, जान्दिनथे सत्सहाय। येशूमा म राख्छु आश, बलि भयो क्रुसमा खास, क्रुसको आशिष मलाई देऊ, मेरो गरौँ भारीले। प्रभु येशू मेरो नाथ, समात्छु म उनकै हात, खाली।
सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिरहनुभएका श्रोता, आजको सन्देशमा हामीले परमेश्वरको सामुन्ने पाप स्वीकार गरी पश्चाताप गर्दा उहाँको अनुग्रहको शक्तिलाई अनुभव गर्ने विषयमा राजा मनश्शेको जीवनबाट हेरेका छौँ। आजको वचनको मुख्य पद दोस्रो इतिहास 33:13 रहेको छ, जसमा लेखिएको छ, राजा मनश्शेले उहाँलाई प्रार्थना गरे अनि उहाँले तिनको प्रार्थना ग्रहण गरेर तिनको बिन्ती सुन्नुभयो र तिनलाई यरूशलेममा तिनको राज्यमा फर्काएर ल्याउनुभयो। तब मनश्शेले परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जाने। हाम्रो पापको गहिराई जति नै भए तापनि परमेश्वरको दया त्योभन्दा अझ गहिरो छ। मनश्शेको जीवनले हामीलाई सिकाउने कुरा भनेको जसले साँचो रूपमा परमेश्वरको सामु पश्चाताप गर्छन् उनीहरूका लागि उहाँले प्रशस्तै अनुग्रह दिनुहुन्छ। आजको मुख्य सन्देश यही नै हो कि हामी परमेश्वरमा फर्कन र आफ्नो पापहरूलाई स्वीकार गर्दै मनश्शेले जस्तै उहाँको अनुग्रहमा परिवर्तित जीवन जिएर उहाँको क्षमा अनुभव गर्न कहिल्यै ढिलो हुँदैन र हामीले पश्चातापको जीवन जिएर उहाँमा फर्किने हो भने मात्रै परमेश्वरबाट आफू, आफ्नो परिवार, समाज र सम्पूर्ण राष्ट्रलाई नै बचाउन सक्ने रहेछौँ र सफलता र उन्नति पाउने रहेछौँ। सफलता र उन्नतिको कार्यक्रम सन्देश सुनिदिनु भएको लागि धन्यवाद। जयमसिह, नमस्ते।
हे राजा येशू, तिमीले हाम्रो आत्मालाई जिलायो। पापको जरो संसारको बन्धन निष्फल तुल्यायो। गर्जने सिंहको तर्साउने बोली चुप चाप गरायो। थुनाका कैदी मानव जाति निर्बन्ध तुल्यायो। गर्जने सिंहको तर्साउने बोली चुप चाप गरायो। थुनाका कैदी मानव जाति निर्बन्ध तुल्यायो। रगतको मोल तिरी कलवरी क्रुसैमा ख्रीष्टको प्रेमले। हे राजा येशू, तिमीले हाम्रो आत्मालाई जिलायो। पापको जरो संसारको बन्धन निष्फल तुल्यायो। मिश्र नै देशको फिरौनको शासन चकनाचुर भइगयो। प्रतिज्ञा मुलुक कनानमा आज जयध्वनि सुनियो। मिश्र नै देशको फिरौनको शासन चकनाचुर भइगयो। प्रतिज्ञा मुलुक कनानमा आज जयध्वनि सुनियो। काँडाको मुकुट हाम्रो शिरमा श्रीपेच भइगयो। काँडाको मुकुट हाम्रो शिरमा श्रीपेच भइगयो। हे राजा येशू, तिमीले हाम्रो आत्मालाई जिलायो। पापको जरो संसारको बन्धन निष्फल तुल्यायो। पापको जरो बन्धन निष्फल तुल्यायो।